यो दिनुभयो होइन, यति मात्र। अनि त्यसपछि त सर्लक्क देखेर यो एउटा त्यो सर्पको त्यस्तो च्यातेर भित्र छिर्नु भएको थियो क्या, मलाई कस्तो त्यो डर लागेर भित्र छिरेपछि घ्वाप्प लाग्ने हो कि जस्तो पनि तर त्यस्तो त हुँदैन। अलरेडी यहाँ दुईजना गइसक्नु भएको छ दाइ दिदीहरू भने हामीलाई त्योवाला डर त छैन है। सर्लक्कै यहाँ हुनुहुन्छ नि। Radhe Radhe everyone, welcome back to my new video. अनि हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
आरामै छ।
देख्न सक्नुहुन्छ आज हामी कहाँ छौँ भनेर। चिन्नुभयो कि चिन्नु भएन? हामी कहाँ हो भन्नु?
गेस गर्न लाउ न।
ए, हामी चाहिँ साली नदी आएका छौँ आज भने। श्री स्वस्थानी समापन चाहिँ अस्ति भइसकेको छ, अस्ति पूर्णिबाट। अनि हामीले चाहिँ जुराएको थिएन, आउन पाएको थिएनौँ। अनि अब मेलै नै हुनु पर्दैन नि त दर्शन गर्नलाई, जाम जहिले जुराउँछ त्यहीले भन्ने हिसाबले आज आएको छौँ हामी। अनि मैले चाहिँ भिडियो यहीँ आएर बनाएँ। अब के हुन्छ, कसो हुन्छ, कसरी दर्शन गर्छौँ, अन्त कहाँ जान्छौँ त्यो त हामी हजुरहरूलाई देखाइहाल्छौँ। एकचोटि हजुरहरू पनि दर्शन गर्नुहोस्। श्री स्वस्थानी माताकी मन्दिर, यो ठ्याक्कै माताको मन्दिरको प्राङ्गणमा बसेर हजुरहरू समक्ष बोल्दैछु म चाहिँ। अब एकछिनमा बोल्छु है त। साथीहरू, हामीले चाहिँ यहाँ श्री स्वस्थानी माताको मन्दिरभित्रै गएर प्रवेश गरेर पूजा गरिसक्यौँ भने मैले एउटा कुरा के भन्न आँटेको भने, आज पनि चहल पहल चाहिँ अलिअलि छ। अनि त्यहाँभित्र गएर मन्दिर गर्दा चाहिँ गुरुले मलाई दिनुभएको क्या के गरौँ, लाउने हो मलाई चाहिँ है।
राख न, राख।
खै के गर्नुभएको थियो भने टिका लगाइदिनु भयो, टिका लगाइदिएर यो दिनुभयो होइन, यति मात्र। अनि त्यसपछि त सर्लक्क देखेर यो दिनुभयो कि म त छक्क परेँ।
नारी भएर होला नि।
अनि के लाउने हो,
होइन, तिमीलाई छिर्दैन, नआउनु चाहिँ नलाउ, राखिराख न।
छिर्न त छिर्छ। अनि मान्छे चाहिँ त्यति धेरै हुनुहुन्न आज चाहिँ। श्री माधव नारायण त्यहाँ देख्न सक्नुहुन्छ। तर आनन्दको इन्भाइरोमेन्ट रमाइलो छ है, छ कि छैन रमाइलो भन्नु त?
मलाई रमाइलो छ। मलाई यस्तो भिडभाड भन्दा यस्तै ठाउँ मनपर्छ, कोही नहुँदाखेरि शान्त शान्त, त्यस्तो पेला पेला मङ्को आउँछ।
गाइज यो के गर्ने भनिदिनुहोस् ल, के गर्दा उचित हुन्छ?
ल ल, अब एकैचोटि तल गएपछि भेट हुने हो।
ए देख्नु यस्तो
तिमी यहाँनिर पौडी खेलेछौ कि छैनौ?
अब छैन म।
छैन? किन किन अहिलेसम्म नै?
ल अब खेल्नु होइन, अब खेल्नु आउनु।
टाढा भएर, धेरै टाढा भएर खेलौँ भन्दा नि अलिकति केयर गर है आफ्नो। हिल्ला छौ नि फेरि।
श्री माधव नारायण नारायण नारायण।
आछु,
हो, यस्तो भएको भएर भिडियो त्यस्तो भयो, बिग्रियो हो तपाईँको। भाइ तिमी पौडी खेलेको, स्विमिङ गरिदिएको?
तिमीलाई खेल्न आउँछ पौडी? ल ल, यही हो है।
साली नदी बहिरहेकी छिन् यहाँ चाहिँ भने है। अब म हजुरहरूलाई के देखाउँछु थाहा छ? नुहाउनेहरूको चाहिँ घुइँचो आज पनि छ है, आज पनि नुहाउनु भएको छ। यसै गरी सर्लक्कै यहाँ हुनुहुन्छ नि, हो उहाँ चाहिँ चन्द्रवती रानी हो। ठ्याक्क स्वस्थानी कतिले पढ्नु भएको छ, सुन्नु भएको छ, त्यहाँनिर भनेको छ नि पुल बगेर लड्यो भनेपछि चाहिँ ठ्याक्कै यहाँनिर लड्नु भयो, यहाँनिर हो चन्द्रवती रानी चाहिँ। अनि यसै त्यहाँ बुढाहरूले पैसा टिपिरहेछन् क्या त्यहाँ चाहिँ। आज नि फुल सेलाउने रहेछन्, अनि त्यो हेर्दै हुनुहुन्छ उहाँ चाहिँ भने। देख्न सक्नुहुन्छ मान्छेहरू चाहिँ अब कति छुटपुट मान्छेहरू, नजुराएको मान्छेहरू, यस्तै यस्तै मान्छेहरू बाँकी थियो होला नि त। अनि त्यस्तो मान्छेहरू चाहिँ आज पनि आउनु भएको छ। अब हामी चाहिँ गोमाको कुटीमा पनि जान्छौँ। लास्ट टाइम आबेला चाहिँ गोमाको कुटीमा जान पाएको थिएनौँ हामी। यसपालि त साली नदी के अरे स्वस्थानी समापन भइसकेपछि आएको हो नि त हामी। अनि त्यो हुनाले भिड त्यति छैन, हामी जताततै घुम्न सक्छौँ। अब एकैचोटि त्यहाँ गएपछि भेट्छु है त। हामीले चाहिँ साली नदीको दर्शन पनि गरिसक्यौँ अनि अलिअलि फोटो भिडियो पनि खिचिसक्यौँ भने अहिले हामी कहाँ गएको हिँडे?
गोमाको कुटीमा।
अहिले चाहिँ हामी गोमाको कुटी दर्शन गर्नको लागि भनेर आइरहेको छौँ भने, तर पहिल्यैदेखि त्यहीँ हुनुहुन्थ्यो कि टाढा भन, मैले खोइ कल्पना गर्न सकिनँ, थाहै भएन मलाई त। उहाँ पर रहेछ, देख्नुभयो तपाईँले? मैले त देखेँ।
कहाँ हो? ऊ त्यो?
उहाँ हो। अब एकैचोटि हामी त्यही कुटीमा गएर भेट्छौँ भन्दा पनि मलाई कस्तो रमाइलो। त्यहाँ हेर्नु न गाउँ, वाउ, साखुको गाउँ। यता गोमाको कुटी जाने ठाउँमा पनि अनि रहेछ मेलाहरू लागेको छ नि त्यहाँनिर, के अरे पोतेहरूको है, होइन?
यस।
मेरो स्वर चाहिँ आज पनि बिग्रेको आएको छ, उयो रुगाखोकी लगाएर गाह्रो भएको छ। त्यही हो। अब एकैचोटि हामी कुटीमा गएर भेट्छौँ है त। यहाँ पनि यस्तो मेला लागेको रहेछ भने होइन, देख्न सक्नुहुन्छ गोमाको कुटी, खालि कुटी कुटी भन्दैछ। यहाँ के अरे अझै पनि मेलाहरू चाहिँ उठाइसकेको रहेनछ क्या। यहाँतिरको चाहिँ उठाइसकेको छ नि फोहोर, त्यही भएर यत्रो धेरै छ। यता पनि थियो होला। गोमाको कुटीमा हिँडेको गोडा।
कति खुसी लाग्यो तिमीलाई, स्वस्थानीमा मात्र पढेको सुने सुने, आज त तिमी रियल आउन पायौ नि त।
ओहो, तिमी रियल आउन पायौ तपाईँ। यो कुटी
ल धन्य हो।
गोमा मैयाको कुटी, गोमा माताको कुटी, गोमा गोमा भगवान गोमा होइन। यत्रो कुटीबाट स्वस्थानीकै व्रत बसेर र राम्रो गरेर है सर्लक्क उहाँ जानुभयो होइन त महलमा, नमराजले महलमा लगायो होइन त नि कुटी।
कैलाश
धानको उयो राखेर रहेछ अहिले त कुटीमाथि। हजुर
बनाउन भिडियो बनाऊ,
बनाइरहेको छु।
यहाँ दिदीसँग कुरा गरेको गोमा कुटी है भनेर।
स्वयं गोमा प्रकट भयो क्या तपाईँलाई हेर्न म। कुटी गोमा मैया।
फाइनल्ली हामी यता तल गएर दर्शन गरेर टिकटक बनाएर भिडियो बनाएर फोटो खिचेर प्लस सबै गरेर आइसक्यौँ। अनि उहाँको चाहिँ फोटो भिडियो खिचेर चाहिँ गाह्रो चित्त बुझाउनलाई। ल त्यही हो, हो त, त्यो सबैलाई थाहा छ त नि, सबैलाई थाहा छ। थाहा भए मान्छेले कमेन्ट गर्छ नि, तिमी टेन्सन नलिऊ। सबैलाई थाहा भए मान्छेले कमेन्ट गरेन भने मलाई भन ल, फोटो भिडियो खिच्न कति गाह्रो छ भनेर थाहा हुन्छ। ल
ल अब हामी एकछिनमा भेट्छौँ है त।
है त,
चाहिँ दर्शन गरिवरी पनि आइसक्यौँ भने देख्न सक्नुहुन्छ मेलाहरू चाहिँ अहिले पनि यत्तिकै लागिरहेछ यहाँ चाहिँ। अब हामी पनि केही किन्छौँ कि है, कि नकिन्न पनि सक्छौँ। अनि हामी निस्किन्छौँ यहाँबाट र अर्को एउटा मन्दिर जान सक्छौँ इफ भेट्यो भने। त्यही हो, अहिले यहाँबाट चाहिँ निस्क्यौँ, अहिले एकछिनमा फेरि भेट्छौँ है त। केही किन्यौँ भने किनिहाल्यौँ, नत्र हामी चाहिँ जान्छौँ। बाई बाई, जय श्री स्वस्थानी माता की जय। Bye bye
bye bye.
कतिखेर भेट्ने
अब एकछिनपछि
है त। देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ नेपाल आमाको मन्दिर भनी हामी चाहिँ श्री पञ्चकन्या महालक्ष्मी मन्दिर आउने भनेर आइरहेको थियौँ बाटोमा सधैँ। उहाँ हुनुहुन्छ त्यो मन्दिर चाहिँ उहाँ छ भने। अनि आउँदा आउँदै ठ्याक्कै यहाँ बाटोमा चाहिँ के मन्दिर, नेपाल आमाको मन्दिर पनि हुनुहुँदो रहेछ।
नेपाल आमा।
अनि यहाँ चाहिँ हेर्नु न कति राम्रो इन्भाइरोमेन्ट। म हजुरहरूलाई अझै यताबाट देखाउँछु, एकछिन चाहिँ हामीलाई हेर्नु ल है।
हेलो हेलो,
सायद यो स्थापना भए त धेरै भएको छैन होला है।
धेरै भएको छैन, नयाँ त हो नि।
म त फर्स्ट टाइम थाहा पाएको हो यहाँनिर, त्यो चाहिँ देखिरहेको थाहा पाएको भएर त्यहाँनिर आउन इच्छा थियो र आएको। अनि यहाँ चाहिँ फर्स्ट टाइम आज देखियो। अब म त्यता देखाउँछु है, राम्रोसँग हेर्नुहोस्, हजुरहरू पनि दर्शन गर्नुहोस्। वाउ, यहाँ नेपाल आमाको मन्दिर रे, नेपाल आमालाई दर्शन। अनि पुरै नेपालको म्यापमा अनि सबै पनि छ त्यहाँनिर भने एकदम राम्रो के त्यो उयो उकालो चढ्ने ओर्ने पनि। अनि इन्भाइरोमेन्टको त झन् कुरै नगरौँ, हरियाली है। ओहो, त्यति भन्दा भन्दै अर्को एउटा कुरा चाहिँ आज माघको 20 गते हो भने होइन, गर्मी त कति धेरै बढेछ, कति धेरै गर्मी हो, एकदम धेरै नै गर्मी छ। यहाँ चाहिँ महालक्ष्मी मन्दिर चाहिँ हो। अब हामी एकचोटि दर्शन गरेर यहाँ माथि गएर माथि पनि गएर आएर अनि फेरि हजुरहरूसँग भेट्छौँ है त। ठ्याक्कै यहाँनिर चाहिँ होइन शालिग्राम चाहिँ स्वयं आफै प्रकट हुनुभएको भनेर तल हामीले लेखेकै देखेका थियौँ। नेपाल आमा मन्दिर हो नि त। ट्याक्कै यहाँनिर आइपुग्दा चाहिँ गुरुबा पनि भेटियो।
ल
अनि भन्नुहोस् त।
यो 66 साल साउन 13 गते दिउँसो 2 बजेर 5 मिनट जाँदा यही ठाउँमा चाहिँ नि यहाँ मुनि डोजरले सम्झाउँदै गर्दा एउटा बदाम आकारको ढुङ्गा निक्लिएको थियो।
हजुर। यहाँ हजुर।
यही ढुङ्गा हो। यो ढुङ्गा चाहिँ नि गाडीमा लोड गरेर अन्त लगेर मन्दिर बनाएर राख्न खोजेको र उठाउन जाँदाखेरि ब्याङ आफै छुने बित्तिकै पड्केर यी चाहिँ नि दुई फकेटा यता छ, एक फकेटा उता।
यहाँ पड्क्यो है।
अनि त्यहाँबाट चाहिँ स्वयं भगवान् शालिग्राम उहाँ प्रकट हुनुभयो र उहाँ जुन दिन यो ठाउँमा उहाँले स्वयं प्रकट भएर दर्शन दिनुभयो सबैलाई, त्यही दिनदेखि सुरुवात भयो यहाँ चाहिँ नि उहाँको पूजा गर्ने। अनि यो बाटाघाटाहरू सबै भक्तहरू आउने, हेर्ने, दर्शन गर्ने, भेटी चढाउने, त्यही भेटीबाट चाहिँ यो मठ मन्दिर बाटाघाटाहरू सबै चाहिँ नि बन्दै गए। अहिले यो वारीको पारीको पुलहरू, यो बाटोहरू, पारीका मन्दिरहरू यी सबै यहीँ भगवान् प्रकट भएर नै
मर्मत कार्य हुँदै
तयार भएको हुन्। र अहिले अस्ति साउन 13 गते दिउँसो 2 बजीबाट 16 वर्ष पुरा भएर 17मा लाग्नुभयो उहाँ भगवान्। र उहाँकै शक्तिबाट यो सबै सम्पूर्ण भएको हो र हुँदैछ।
भएको छ। हजुर।
लालीगुराँस। अनि त्यसपछि हामी यहाँनिर महाराज धीराज वीरेन्द्र वीर विक्रमको परिवार पनि देख्न सक्छौँ। भनेपछि माथि चाहिँ ऋषिमुनिहरू हुनुहुँदो रहेछ। माथि चाहिँ नेपालको नक्सा छ रहेछ। भर्खरै बनेको ठाउँ रहेछ, एकदम बबाल फर रिफ्रेसमेन्ट। ल यस्तो गौतम बुद्ध देखिन सकिन्छ, कुमारी देवी पनि हुनुहुँदो रहेछ, पिपलको वृक्ष यहाँनिर भने यहाँको दृश्य यस्तो छ। ल
हामी चाहिँ यहाँ श्री पञ्चकन्या मन्दिर पनि आइसकेका छौँ भने देख्न सक्नुहुन्छ यहाँको इन्भाइरोमेन्ट यति राम्रो छ। यी मन्दिर मेन मन्दिर उयही होला है, यो ठुलो हो। हामी चाहिँ यता माथिबाट भिडियो खिचिरहेको छौँ, त्यो हुनाले यस्तो छ। यहाँ चाहिँ मन्दिर मात्र नभएर स्कुल पनि रहेछ कि, गुरुकुल स्कुल, संस्कृतै पढ्ने स्कुलहरू। आउनु, कस्तो हरियाली शान्त आनन्दकै इन्भाइरोमेन्टै है। अनि उतानिर चाहिँ गुफा पनि रहेछ। आउनु गुफामा जाने। त्यहाँ हेर्नु न हरियो, अनि बच्चाहरू रहेछ। अहिले ब्रेक टाइम हो क्या र। अनि खेल्ने। अब चाहिँ हामी चाहिँ गुफामा बलिङ गर्ने रे। गुफा के गुफा हो यो चाहिँ थाहा छैन है। ब्याम्बो कटेज, चिया कफी कोको कोला पनि पाइँदो रहेछ त्यहाँ। ब्याम्बो हेर्नु ब्याम्बो। ल अब हामी चाहिँ यहाँ गुफाभित्र जान्छौँ, त्यहाँ एक दुईवटा फोटोहरू पनि लिन्छौँ, अनि त्यस पछाडि तल मन्दिर गएर फेरि हजुरहरूसँग भेट्छौँ है त। हामी चाहिँ यहाँ गुफाभित्र छिर्न आँटेको छौँ भने अब होइन, यहाँ चाहिँ ठक्क यस्तो छ नि, यहाँबाट छिर्ने रहेछ। तपाईँलाई यो देखेर के याद आयो?
उहाँ हामी गएको थियौँ नि के अरे पोखरामा, त्यो नाम चाहिँ बेसी गुप्तेश्वर कि के समथिङ।
कहाँ? पोखरामा डेभिड फल्स भन्दा यताको ए गुप्तेश्वर गुफा होला। के अरे मलाई चाहिँ होइन त्यहाँ कृष्णको हेर्दाखेरि है, कृष्ण भगवान् एउटा त्यो सर्पको त्यस्तो ज्यात्रेभित्र छिर्नु भएको थियो क्या, कस्तो त्यो डर लागेर अनि भित्र छिरेपछि घ्वाप्प लाग्ने हो कि जस्तो नि।
तर त्यस्तो त हुँदैन, अलरेडी यहाँ दुईजना गइसक्नु भएको छ दाइ दिदीहरू पनि। हामीलाई त्योवाला डर त छैन है। बत्तीहरू छ तर आफै डर छ। ब्याग खोइ?
ब्याग बाहिरै छ हो, लिएर आउँछु गएर म। भिडियो कन्टिन्यू गर।
ओके, ब्याग चाहिँ छुटाइछु मैले। म आज खालि ब्याग छुटाउनु भएको छु कि उहाँ चाहिँ ब्याग लिन जानुभयो है। प्रवेशद्वारको फर्स्टमै गणेश भगवान् हुँदैन, जय श्री गणेश नमः। यता कुमार पक्कै पनि नचिने पनि है। म जाँदै गर्छु जाँदै गर्छु जाँदै गर्छु, एक्लै जानु झन् मजा आउँछ। ए खै के के भगवान् हो चिन्दिनँ, डर लाग्छ किनभने यहाँ अलरेडी दुईजना गइसक्नु भएको छ।
छैन,
अनि माथि माथि गएपछि लाग्दो रहेछ, अँध्यारो छ,
लाग्दैन लाग्दैन।
लाग्दैन।
ल्याउ मेरो क्यामेरा।
तर यहाँभरि भगवानै भगवान् हुनुहुन्छ, डर त किन लाग्नु है। यहाँ चाहिँ के हो, सिसा हो? यस यहाँ छैन। ए पानी कहाँबाट आएको?
माथिबाट मूल छ होला पानीको।
ए पानी
जल चिसो नि भित्र है धेरै।
जाडो झन्डै यो खोलेको छु है। नाक ल, तर लाइट बलेको छ होइन, त्यो हुनाले डर मान्नुपर्ने त केही छैन है।
होइन
लाइट चल्दै के रहेछ
हिँड छिटो छिटो, अँध्यारो छ यहाँ चाहिँ।
हो कि अँध्यारो हुँदा नि किन लाइट नबले, डर लाग्छ माता। ल यहाँ चाहिँ होइन
सरस्वती माता विद्याको देवी।
श्री देवर्षि नारदजी
ल
गुफाको नाम भन्नु त श्री देवर्षि नर्सिङ जस्तै लाग्यो मलाई त।
ल गुफाबाट निस्केर
अब देखाउँ न, डर लाग्दो।
गणेश होइन।
आदि कवि व्यास।
ल टोकी पनि आएर जय होस्।
यस
ल
त्यत्रो गुफा छिरेर आएर यति आएर चाहिँ, तर यहाँ आएको अघि हात दाइ दिदी है।
माथितिर जानुभयो होला घुम्न,
My God, डर लागेको छैन यहाँ देखाउँ न, गुफा माथि चाहिँ यस्तो छ कि, गुफा माथि हो कि यो सबै चाहिँ।
जाने माथि।
अनि अर्को कुरा भने यहाँ गुफामा आएको 100 रुपियाँ लाग्दो रहेछ चार्ज टिकट। हामी त नजाने मासतिर ल है।
ल ल ल बाई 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 भनिदेऊ ल।
यता यहाँ यतिको मलाई बाई, डर चाहिँ लाग्दैन है। यो चाहिँ त्यहाँ गुफाबाट पनि बाहिर निस्किसकेका छौँ, सकुशल फर्किसकेका छौँ। केही नहुँदो रहेछ, के हुनु त केही चाहिँ है। त्यही पनि डर लागेको थियो अघि मलाई घरिघरि अँध्यारो हुँदाखेरि। अनि अहिले चाहिँ मान्छेहरू यहाँभित्र नै आइसक्नु भयो, यति धेरैजना भइसकेका छन् बाहिर आउँदा। हजुर कसको आमा फोटो त कति खिच्नुपर्ने, गद्दीमा गएर राजा हुनु पऱ्यो नि है। अब म फेरि फोटो खिचिदिन्छु अनि हामी तल गएर अनि भेट्छौँ है त। हामी चाहिँ गुफा पनि छिरेर प्रवेश गरेर गुफाबाट होइन यहाँ तल आइसकेको छौँ भने यहाँ देखाउँ त, यहाँ चाहिँ मेन मन्दिर रहेको छ भने यहाँ चाहिँ ठ्याक्क 3 बजे मात्र खुल्छ अरे, अहिले चाहिँ बन्द छ होइन। यता पनि मन्दिरै रहेछ, कति रमाइलो है। तर यहाँ चाहिँ 3 बजे मात्र खुल्छ अरे, अनि त्यो भएर हामी गर्न आँटेको छौँ। जय सूर्यनारायण। 3 बजे मात्र खुल्छ नि। शीश महल कहाँ रहेछ?
सिसमा होला यतै होला नि कतै।
माथिकै गुफाकै टिकटबाट चाहिँ शीश महलमा जान पाइन्छ भनेर हामी चाहिँ खास शीश महल खोज्दै आएको, शीश महल चाहिँ हामीले अहिले भेटाएनौँ। पुरै एकचोटि सर देखाउनु त कति राम्रो। अब चाहिँ हामी केही फोटो भिडियोजहरू लिन्छौँ यहाँनिर, अनि फेरि हजुरहरूसँग भेट भइहाल्छ।
यहाँ शिश महल आएको छौँ भने यहाँ चाहिँ पर्दा लगाइरहेको रहेछ होइन। अब हेरौँ के छ कस्तो छ है त। पर्दा कस्तो
राम्रो छ।
शिश महल त हो है, सिसै सिसामा म देख्न सक्नुहुन्छ। त्यहाँदेखि माथि जाने हो महलभित्र।
म तिम्रो बनाइ।
आज मैले कस्तो देखेको थिएँ सपना। शिश महल भनेर चाहिँ पुरै सिसै सिसाको रहेछ है। अनि यहाँभित्र चाहिँ लक्ष्मी मैयाकै फोटो रहेछ। अनि यहाँ कस्तो रमाइलो देख्यो है, हेर्नु न सिसा पुरै हाल्दा गएर म जता हेरे पनि।
तिमी कुन रियल हो भन्ने थाहा छैन यहाँ।
अहिले कुन चाहिँ म जस्तो लागिरहेको छ तपाईँ? भन न।
मैले त चिनिहाल्छु नि, हेर्ने मान्छेलाई चाहिँ गाह्रो हुन्छ। अहिले चाहिँ सजिलो हुन्छ, अब मैले यस्तो गरेर देखाइदिएँ भने चाहिँ गाह्रो हुन्छ। ल।
शिश महल पनि सक्यो। अनि आज चाहिँ हामी पुरै श्री महालक्ष्मी मन्दिर घुमिसक्यौँ भने यहाँ श्री लक्ष्मी मन्दिर अनि गुफा पनि छिर्यौँ, दर्शन पनि गऱ्यौँ, साली नदी पनि गयौँ। आजलाई चाहिँ भिडियो हाम्रो यति नै हुन्छ। सबैजनाले माया गर्नुहोला, सपोर्ट गर्नुहोला। Bye bye, love you all.
Bye bye.